एक्सिडेन्ट भयो यहाँ त। ल सुर्खेत आउने बित्तिकै एक्सिडेन्ट भयो त यार, यहाँ चोट त लागेन। ए त्यो आमालाई पो हानेछ त ल। चेरिको यार, आउने बित्तिकै यस्तो घटना देख्दा त नराम्रो लाग्छ यार। ओह my God यार, कस्तो ठ्याक्कै झरेको एक्सिडेन्ट भइदियो यार। सुर्खेत बेलुका चाहिँ यस्तो देख्दो रहेछ। खै कहीँ भेटिनँ हौ, कुनै होटल छिरेको गस्स गाउने, कुनै कस्तो के हो के हो, नुहाउनु नि पर्नेछ। सुर्खेत राति यस्तै त नि। यहाँ त धेरै ठुलो रहेछ, यहाँ त झन् घुमिसक्दैछ नि, एक महिना पुग्दा नि घुम्न सक्यो। हेर्नुहोस् बहुत ठुलो छ। अब हेर्छु एक दुईवटा अनि सुत्छु म। अब लास्टै गलेँ, जस्तो भए त्यस्तै होटलमा सुतिनु पऱ्यो। त्यो माथि चोक होइन, म चाहिँ त गल्लीतिर आइरहेको थिएँ। पसलै पसल छ। के हो यो? J2 hotel Navadurga lodge. एउटा जुत्ता किनौँ कि भनेको काठमाडौँभन्दा महँगो लाग्यो यहाँ। जति बोर्डर छेउ आयो त्यति महँगो छ त सामानहरू। यता त कपडा छ नि, तर सोधी हिँडेको कति महँगो क्या, के गर्ने खै। ल अब भोलि चाहिँ गरौँला। अहिले चाहिँ कार्की होटेल कस्तो छ यो? ल सेकुवा पोलो बवाल भइरहेछ। के गरौँ, चोक आयो अब चोक, यो चाहिँ सुर्खेतको चोक भयो होइन। ल ट्याक्कै अब लामो छ, यो स्ट्रिट फुड लाग्दो रहेछ कि हौ। भात खानु परेन नि त्यसो गर्दा बच्यो नि। कति भात खानु नि, सुर्खेत आयो खायो। अनि यता पर पनि यो रहेछ। ल हेर कत्रो हाइवे छ। अहिले भर्खर त्यहाँ ऊ त्यहाँनिर एक्सिडेन्ट भएको। ल हेर ऊ नाइट बस गयो सुर्खेत हो। यस्तै छ सुर्खेत राति है। अब भोलि डुबौँला त्यो बजारतिर, यता बजार रहेछ पर पर सबै भोलि डुबौँला। ल सुर्खेत यस्तै छ। यसरी पकाउँदो रहेछ बाटो छेउमा, भुट्यो भुट्यो। कसरी अरे यो खान्डे कसरी भन्नुभयो?
100 रुपियाँ पाउ।
यो पकाएको लान्छु ल म। चिज हुन्छ नि। ठक्कै हेर्नु न बाटोको छेउमा यस्तै पसल राखेर टुइँ टुइँ। अब त्यो चाहिँ काँचो होइन आन्टी?
होइन, भुटेको
ए अब यो चाहिँ भुट्ने?
भुटिसके हो यो,
ए यो तातो चाहिँ हालिदिनु न मलाई त नि।
तातै छ यो पनि
चौधै कसरी चौँदो रहेछ, कसरी चौछ यो? चौनु पर्दैन अब यो?
चलाउनु पर्छ।
हो यसरी। ल त्यो बलुवा है
बालुवा आयो। कति हालिदिने हो?
कति हुन्छ दिनमा बिक्री?
हजुर,
कति हुन्छ दिनमा बिक्री हो?
दिनमा बिक्री अलिअलि हुन्छ,
यो जाडोमा मात्रै बिक्छ होइन?
जाडोमा अलिअलि हुन्छ, त्यही हो।
त्यही त। ल चाख्ने भयो सुर्खेतको।
सुर्खेतको बदाम चाखेर जानु न त।
होइन लिएर जान्छु। ल दिनु त मलाई कति गरे?
कति राख्ने? 1 केजी, आधी केजी, 400,
एक केजी नि, एक केजी कति पर्छ? आए त्यत्रो होइन, यो खाने टुक्रुक उति दिनु त।
100 रुपियाँ पाउ।
ल कहाँ अनि अझै डुल्नु बाँकी छ, अनि यो कहाँ लानु मिल्छ त नि?
कहाँ लग्नु लिएर कहाँ जानु?
अब यहाँबाट उता माथि दिपाल जाउँ भनेको, आसाम भयो के अरे अछाम पुगेर पनि जानु पाइन्छ अरे।
हजुर,
अनि हेर्दैछु यहाँ, विचार गर्दैछु। ल यसरी हो है पकाउने,
ले एक पाउ ले त, एक पाउ हालिदिने हो र?
टक्क लगाएर। सयको हालिदिनु, अलिकति चाखिहाल्नु यहाँ कस्तो हुँदो रहेछ।
चाख्नु न, चाख्नु खै
होइन मेरो भागमा मलाई जोखेरै हालिदिएको।
ले त।
तपाईँहरूको दुःख कहाँ त्यसै खानु।
खानु पर्दैन
छान्नुपर्छ, बलुवा छान्नु पर्यो त।
त्यो त बलुवा। उहाँ चाहिँ छोरी तपाईँको
अँ
आज बिदा, स्कुल बिदा?
आज स्कुल बिदा छ भन्छ।
ए ल, यो चोक के हो चोक आन्टी?
मङ्गलहरी चौक, मङ्गलहरी चौक।
हजुर मङ्गलहरी चोकैमा छ यहाँ आन्टीको पसल, टक्क आउनु होला। यताबाट यहाँ म चाहिँ यताबाट आएको, टक्क उहाँहरूले बेच्नुहुन्छ पसल छ। यो चाहिँ के हो पुरी?
होइन, कहाँ हजुरको घर?
झापा।
झापा।
यहाँ डुल्नु आएको कस्तो रहेछ, कस्तो रहेछ भनेर।
ए घरमा
खोइ अनि ए अहिले बन्दैन अङ्कल? के चिकन के अरे?
बिरयानी बनाउला।
हँ
घरको है त अङ्कल?
ल हो त्यसरी यहाँ आउनु होला है सुर्खेतको यो के भन्छ चोक, मङ्गल चोकैमा आउनुहोस् है।
मङ्गलगढी चौक
अङ्कलको सानो
भण्डारी दाईको ट्याग।
सानो ग्यास चाहिँ टिक्क, ओ ग्यास त्यसरी यो होइन, खै देखाउँदै एकचोटि खोलेर, बास यो हो नि त। अब यति मात्रै आज?
एउटा रोल र चिकन बिरयानी मात्रै।
ए अर्कै बन्छ यहाँ। ल त्यो के हो झोल सुप, खै जाने त अब।
यो
ल अब यसमा आउँछ अरू परिकार, ठ्याक्क त्यो चोकैमा छ यो नली चोकैमा छ ठ्याक्कै।
ठ्याक्कै मङ्गलगढी चोकमा ठ्याक्कै उत्रियो भने बसपाको यतापट्टि मङ्गलगढी चौक।
मलाई त उहाँ उतारेको थियो र पनि मैले यो देखेर आएको क्या।
बसपाको चाहिँ
अघि आन्टी हुनुहुन्थ्यो, म आउँछु भनेपछि आउँछु आउँछु क्या, ए म आएको छु। अब यो चाहिँ के बन्छ अहिले, यो पनि चाखौँ ल, किन खेरो फाल्नु, मलाई ठिक्क दिनु, धेरै नदिनु।
ठिकै
भयो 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 भयो, म फाल्दिनँ के। हो ल अङ्कल यति हुन्छ, यतिको अङ्कल 100 होइन? अरू के के आउँछ यहाँ?
यही हो आउने
है नहाल्नु भयो, म फाल्छु क्या खेरो। ल
आउने के हो?
अब म कहाँ खाने यहाँ? है बस्ने पनि टक्क राखिदिनु भएको छ, सिन हेर्दै खाने। बाटोमा बस्यो यसरी। के अरे मसला पनि कम छ होइन, सिम्पल छ क्या। मैले इन्डियामा खाएको त आमामा मसला धेरै हुन्छ, यसमा ठिक्क छ, सकिन्छ खानु। ल यो खानु सकिँदैछ हौ। भयो। सुर्खेतको होटेल हो। यसमा चाहिँ मैले डबल बेड लिएँ, किनकि अरू रुमभन्दा यो अलिक यहाँबाट चाहिँ बाहिर बेलकनीहरू देख्ने भएकोले गर्दाखेरि यो रुम चाहिँ मैले लिएको। एउटा टेबल राखिदिएको छ, माथि एउटा पङ्खा छ, चार्जर पोर्ट चाहिँ त्यहाँ छ, बत्तीको लाइट, वासरुम चाहिँ यहाँ छ, झन् स्लिपर राखिदिएको छ एउटा। टोइलेट चाहिँ यस्तो छ, साबुन लागि त्यहाँ छ, अनि एउटा कुर्सी राखिदिएको छ। यो ब्याग पनि मैसँग डुल्ने भयो, ज्याकेट, डस्टबिन। ल यस्तो छ रुम। त्यो विन्डोको भ्यूले गर्दा मात्रै मैले लिएको यो, किनभने ठ्याक्कै यहाँबाट चाहिँ बाहिर बाटोमा मान्छे हिँड्ने देखिन्छ, बाटो पनि देखिन्छ, प्लस परको भ्यू पनि देखिन्छ। ल यही हो सुर्खेतको होटेलको चाहिँ यो सानो एउटा बाल्कनी रहेछ, बिहान बिहान घाम आउँदो रहेछ। Good morning Surkhet. यो सुर्खेत। ल हिजो रातभरि यो बाटो हिँड्यो यसको लागि। यही होला सुर्खेत है, कुन चाहिँ स्कुल हो कि ल यस्तै छ। चाहिँ परबाट यता हावा सर्र आउने रहेछ। यता रुममा हेरौँ, उता चाहिँ के रहेछ एकदमै माथि छत पनि छ जस्तो छ। ल पछाडि यस्तो सूर्योदय बोर्डिङ स्कुल रहेछ यहाँ। त्यत्रो त्यो धुवा के हो आमा, इँटा भट्टा छ क्या त, त्यो के हो? त्यो पनि स्कुलै हो कि? यस्तो छ। अब म चाहिँ ल यो पनि यहाँ पनि छ यस्तै सेम ब्रान्डा। यो चाहिँ तल भयो।
पछाडि चाहिँ खोइ कल रहेछ, यस्तो छ। यो चाहिँ अगाडि फ्रन्ट डेस्क भयो, यो चाहिँ बस्ने कोठा। सट्ट अगाडि यस्तो छ यसको, यस्तो यता यस्तो। ल हाम्रो होटलको खाना चाहिँ यस्तो छ है। ठ्याक्कै वीरेन्द्र चोकको छेउमा खाजा खानु पऱ्यो भने हाम्रो Karki fast food and momo centre भर्खर खोल्नुभएको रहेछ होइन, आउनु होला। सस्तो सस्तो मिठो ताजा पाउनुहुन्छ। भर्खरको यङ भाइले गरिरहेको रहेछ है। ल हेर्नु, मान्छे त्यस्तो प्याक छ है, सबै पाउँछ। टक्क त्यो चोक गाडी नाइट त्यहाँ आउँछ, टक्क आउनु होला। त्यो के हो, के घाम हो, बाहिर घाम तापेर खानु सकियो यसरी। ल हेर्नु, होम प्याकिङ पनि भइरहेछ। सट्ट यसरी डुङ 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 हो। ल आमा है, चिटिक्क। प्राइस लिस्ट चाहिँ थाहा भएन मलाई, तर यो सबै पाउँछ यहाँ भएको छ नि। ल यता हेर्नु सब। ल यही हो है, आउनु होला यो। तपाईँहरू आउँदाखेरि Karki fast food and lunch, Birendranagar, Surkhet highway त्यही हो। मेरो लिस्ट चाहिँ यहाँ टक्क छ। व्यस्त, कतिको व्यस्त छ आमामा, प्याकिङदेखि लिएर भ्याइने भ्याइ हुन्छ यहाँ। ल टक्क हाम्रो यो के चोक अरे यो
त्यो मङ्गल के
ठ्याक्क यसमा चाहिँ यहाँ आउँदाखेरि टक्क एक दुई पहिला पनि हिँड्नु पर्दैन, टक्क आएर खानु होला यहाँ। यहाँ चाहिँ न्यू हङकङ बजार, अनि यहाँ आएर चाहिँ नमुना हङकङ बजार। गइदिनु लुगा किन्नु, एउटा मात्रै प्यान्ट भएको, त्यो एउटा प्यान्ट र जुत्ता किन्नुपर्ने छ। ल नमुना हङकङ बजारमा छिर्यौँ। ए सानो चिटिक्क छ सब कपडा। ल कपडा अब हेरिदिउँ, सबै ठाउँमा खोजियो। लास्टमा हाम्रो नेपाली अङ्कल टोपीले अङ्कलले मलाई यहाँ बेच्नुभयो। जुत्ता लगियो, यो वाला प्यान्ट लगियो, अनि एउटा टी सर्ट होइन त मेरो। खोइ ल तपाईँको पसलको नाम भनिदिनु त ट्याक्क।
है पसल नाम कस्तो कस्तो भाइ टोपी भन त, उनीको टोपीहरू पनि
यति व्यस्त छ हाम्रो अङ्कल के बोली साध्यै छैन उहाँको।
कस्तो भन त भाइ, यस्तो
टक्क यो के चोकदेखि टक्क आयो भने हुन्छ यहाँ अङ्कलको पसलमा।
कि त्यो भन्दा नि पातलो
खोइ मेरो टी सर्ट भ्याइ नै भ्याइ हुन्छ बुढो मान्छेलाई। ए टोपी पनि रहेछ त है, एउटा लानुपर्ने थियो, तालो कल्काइदिनु पर्ने छ।
भेटिने यार क्यार्ने हो। कस्तो टोपी, कि कमान्डर छ कि यस्तो छ कि यस्तो छ? गोलो हुन्छ नि माथि।
ल जस मैले एउटा टी सर्ट, यो त्यो जुत्ता अनि यो वाला प्यान्ट अनि एउटा कालो टी सर्ट लिएको छु। ठ्याक्कै यो मङ्गलगढी चोकैमा छ है, टक्क आउनु होला। गाडी त्यहाँ रोक्दैछ गाडी, टक्क आएर सर यही होला। सानो छ तर चिटिक्क छ, खाना मात्रै बिक्दो रहेछ यहाँनिर सुर्खेत वीरेन्द्रनगरमा। मलाई चाहिँ मिठो लाग्यो अनि हिजो नि खाएँ मैले। ल ल हाम्रो सुर्खेतको चाहिँ अचार दिँदो रहेछ। यो भयो, यो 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 ठ्याक्कै यो त्यो चोक के चोक भन्छ नि, ठ्याक्कै चोकमा। अनि यहाँ रहेछ पाउने ठाउँ, उहाँ चाहिँ साउनी। यस्तो छ यहाँको लोकेसन है, टक्क हेर्नु होला। ल सुर्खेत चाहिँ दिउँसो चाहिँ यस्तो रहेछ। यहाँ पनि चोकै चोक हुँदो रहेछ प्रायः, नेपालको जस्तै लाग्यो मलाई। तर यता चाहिँ एउटा अचम्म कि हिजो ओर्लेको आम्मामा कति धेरै मान्छेले एट्याच रुम हो कि नन एट्याच हो कि सिङ्गल हो कि एसी हो कि नन एसी भनेर मलाई दिमाग तताएन।
आफूलाई भमिट आउला जस्तो भएर भइरहेछ। मान्छेहरू चाहिँ यत्तिकै झुमेको झुमे गरेर। अब यहाँबाट दिपाल थियो मेरो, दिपाल नजाने रहेछ गाडी यहाँबाट। अनि अब गाडी बुझ्दैछु म, त्यसपछि हेरौँ अब के हुन्छ। दार्चुला पुग्नै पर्नेछ। अब यो टाढा कहाँ जान्छ थाहा छैन, यो जता सिधा छ हिँडौँ नै। सुर्खेत चाहिँ ल दिउँसो कस्तो देख्छ कि यस्तै हो, राति त झिलिमिली भइहाल्छ होइन। दिउँसो यस्तै बाटो बाटोमा यसरी पसलहरू राखेको हुँदो रहेछ। सस्तो चाहिँ कति सस्तो पर्छ। एउटा प्यान्ट र यो लानुपर्ने थियो, खै भएन। एउटै प्यान्ट मात्रै बोकेको थिएँ, भारी हुन्छ भनेर त्यही अहिलेसम्म लगाएको लगाएको छु। अब यहाँबाट चोक आयो, यता कब जान्छ, एकचोटि सिधै जाउँ न परैसम्म होइन। यस्तै हो, जति टाढा हेऱ्यो त्यतिसम्मै यस्तै छ यहाँको। ल यो बिल्डिङहरू त यतातिर भइहाल्यो। त्यो चाहिँ के हो, धुवाँ च्याप्को आएको थियो अघि। वीरेन्द्रनगर 6 सुर्खेत भन्दो रहेछ। त्यो चाहिँ गल्लीबाट पसलै पसल रहेछ। म त वीरेन्द्रनगर फाल्टै सुर्खेत फाल्टै भनेको त होइन रहेछ। वीरेन्द्रनगरभित्रै सुर्खेतभित्रै वीरेन्द्रनगर पनि पर्दो रहेछ कि। म त वीरेन्द्रनगर त फाल्टै होला भनेर। पसलै पसल छ, कपडाको पसल के साह्रो परसम्म गएँ हिँड्दै हिँड्दै। अब आज यहाँ बसे हुन्छ कि हुँदैन हौ, खै कपडा दोकानहरू मात्रै रहेछ। पूजा रहेछ।
जन्मेदेखि जहाँ पनि त नयाँ त हुन्छ त गइसकेपछि।
सबैभन्दा धेरै बिक्री हुन्छ क्या जहिले म यता हिँड्दा मान्छे देखिरहन्छ।
नै मान्छे अब अहिले अब स्कुल पनि छ, फेरि यस्तो के चाडपर्व पछि अलिअलि चल्छ त।
स्कुल छैन नजिक होइन, त्यही भएर। हजुर। तर राति पनि ठिक्क हाल्दिनँ के अरे, राति पनि तर मान्छे चटपटी खुलेको देख्दाखेरि अचम्मै लाग्यो मलाई।
पिरो खानु
दिउँसो मात्रै खान्छ नि त प्रायः होइन,
दिउँसो अहिले खाँदैन, चल्ने राति
हो र? उल्टो रहेछ यहाँ त।
3 बजेबाट अलिअलि चल्न सुरु गर्छ।
ल यता आउँदाखेरि यहाँ दिदीको अथवा आन्टीको पसलमा आएर चटपटी पनि चाख्नु होला। सुर्खेतको यहाँ तरिकाबद्ध हुन्छ। यहाँ चाहिँ प्लेटमा दिनुहुन्छ तपाईँ?
हजुर गइछ
होइन म लाने,
लैजाने
कहाँ खान सक्छु त मैले आम्मामा। यता चाहिँ रङ हाल्दो रहेछ बढी, हाम्रो चाहिँ सुक्खा फुर्र हुन्छ क्या।
खाँदैन नि त, सुक्खा कसैले अर्डर दिएन
हजुर। ए
यो
पसल, ए आन्टीको दुई दुईवटा पसल रहेछ यहाँ। ल चट रहेछ। ल
फेरि लादिन्छ पढ्ने मान्छे।
राति खाने भनेको हामी हो क्या हो। के छ आउँछ यो अरू अङ्कल? यति मात्रै हो कि अरू के दिन्छ?
लुगा मिल्छ।
ए 100मा के थप्नुपर्छ? ल त्यो पङ्खाले फ्यारेर पारेपछि ओहो मान्छे त डढै रहेछ त्यो त।
बसेका
मेरो उता पूर्व अङ्कल,
यता बसेको।
यता त घुम्न आएको। कस्तो रहेछ हाम्रो सुर्खेतहरू, हाम्रो नेपाल कस्तो छ भनेर।
ए ठिकै हो, घुम्नुपर्छ।
दिनमा कतिवटा जान्छ अङ्कल?
ठेगान हुन्न त अहिले 8-10 किलो पनि जान्छ।
यो दिउँसो हुँदैन है, यो जाँड बेलुका।
नै बेलुका मात्रै बेलुका।
ए राम्रो हो नि, मजाले हावा चलेपछि त होइन आएको त। सबैभन्दा बिक्री हुने यही होला यहाँ
अँ यो खुकुटी पनि हो।
सेकुवाई। ए
अरू त हामी केही पनि बेच्दैनौँ। हुन त अब अर्डर आउँछन् अलिअलि
यस्तो मोमो चाउमिन छैन खाना?
छ। मम खाना चाहिँ
ए
ओहो।
पोल्छ पोल्छ।
ठ्याक्कै बाटोमै पर्दो रहेछ यो पनि। यो पनि नाइट स्ट्रिट फुडै भनौँ न होइन। यहाँ बनाएर उहाँले मरमसलाहरू दलेर यहाँ आएर हेर्नुहोस्, अचारसँग टक्क 6 पिसको 100 रुपियाँ ल टक्क। सबै आगोको बास्ना आउँदैछ नि। खोइ त जे दिनुभयो त्यो खाएँ।